पनि यो हामीले अधिकार रक्षा अभियान भन्छौँ। रक्षा किन भन्यो भने हामीले या हाम्रो पुस्ताहरूले होइन, जुन चाहिँ चिया कमानमा काम गर्दाखेरि अङ्ग्रेज गएपछि जुन चाहिँ लडेर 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 बनाएको कानुनहरू, आफ्नो अधिकारको कानुनहरू मोदीजीको सरकारले सबै कल्याप्स गर्यो र चारवटा लेबर कोड ल्याएर सबै कानुनलाई रद्दीमा फ्याँक्यो। त्यसो हुँदा हामीले भन्यौँ यो कानुन रक्षा गर्नुपर्छ, हाम्रो मजदुरको अधिकारको कानुन हो। कानुन चाहिँ कानुनदेखि माथि गएर कानुनलाई तोडेर जुन चाहिँ एडभाइजरीहरू ल्याएको छ त्यसको विरोधमा हामी यो जनचेतना अभियान मानिसहरूलाई वर्करहरूसम्म जाँदैछौँ, घर दैलोमा जाँदैछौँ। 100 डेज हेर्नुहोस्, 100 दिने काम नाम चेन्ज गर्यो, 125 दिन टकिङ पोइन्टमा ल्यायो, तर 100 दिन अब कल्याप्स। यत्तिकै 2022देखिको 100 दिने काम गरेको पैसा पाएको छैन। त्यहाँदेखि बङ्गालमा बन्द थियो, अहिले देशभरि नै 100 दिने काम पनि योजनालाई बन्द गर्ने मोदीजीको यो षड्यन्त्र चलिरहेछ। र 100 दिने काम 100 days MNREGA 100 days job guarantee थियो, त्यसैले यो ग्यारेन्टी एक्टहरूलाई रक्षा गर्नुपर्छ, यो लिएर हामी जाँदैछौँ। बिजेपीले 2009देखि गोर्खाल्यान्डको नाममा, पर्मानेन्ट पोलिटिकल सल्युसनको नाममा 2009देखि दार्जिलिङको पहाडको सांसद विधायक जाने काम गरिरहेको छ, तर आजसम्म पनि प्रपोजल र सिङ्गो कागजमा अहिलेसम्म उतार्न सकेको छैन, कुनै रूपरेखा छैन। त्यसो हुँदा हामी भन्दैछौँ पर्मानेन्ट पोलिटिकल सल्युसन सबैभन्दा हाएस्ट फर्मको अटोनोमस यो दार्जिलिङमा व्यवस्था गर्नुपर्छ। यो आज अभियान।